नमस्कार।
नमस्ते।
जस्तो झापाको कनकाई नगरपालिकामा आजबाट इलेक्ट्रिकल बाइक र स्कुटी भित्र्याउनु भएको छ।
हजुर,
पछिल्लो समय चाहिँ यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएसँगै इलेक्ट्रिकलमा चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ, इलेक्ट्रिकलले हामीलाई केही न केही गर्छ भनेर हो कि के कारणले यो खरिद गर्नुभयो?
धन्यवाद। अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। यो हामीले आजदेखिको कुरा होइन, हामी चाहिँ अघिल्लै कार्यकाल 2074को कार्यकालभन्दा पछाडि यहाँलाई कतिको याद छ, मैले एउटा चाहिँ नागरिकहरूसँग एउटा अनुरोध गरेको थिएँ। त्यसमा विशेष गरेर नागरिकको भावना जान्नको निम्ति एउटा अनुरोध गरेको थिएँ। त्यो के भनेको थिएँ भने कनकाई नगरपालिकाले हामी चाहिँ इलेक्ट्रिक गाडी खरिद गर्छौँ, यहाँहरूले प्रतिक्रिया दिनुहोला र चाहिँ भन्ने कुराहरूको जिज्ञासा राखेको थिएँ। त्यतिखेर अधिकांश व्यक्तिहरूले आवश्यकता छ भने खरिद गरौँ भन्ने कुरा पनि भन्नुभएको थियो। कसैले चाहिँ सिटी सफारी जस्तो चाहिँ भोलि समस्या होला, त्यसो हुनाले चाहिँ त्यस्तो गाडी खरिद गर्नु हुँदैन पनि भन्नुभएको थियो। अनि कसैले चाहिँ अब यो सुविधाको कुराहरू किन नगरपालिका भनेर यसरी सबै खालको चाहिँ प्रतिक्रियाहरू आएको थियो। र त्यो हिजो हामीले अघिल्लो कार्यकालको दरमियानमा कुनै पनि ठुला भेहिकलहरू खरिद गरेका थिएनौँ र थोरै हामीले त्यतिखेर चाहिँ हाम्रो चाहिँ त्यतिखेरदेखि सोचाइ किन इलेक्ट्रिक भन्दाखेरि दुई तिनवटा कुराहरू छ इलेक्ट्रिक हुनुको पछाडि। एउटा, हाम्रो नेपालमा अहिले धेरै विद्युत उत्पादन भइरहेको छ, त्यो सरप्लसमा छ फर्स्ट, त्यसलाई अधिकतम उपयोग गर्नुपर्छ। दोस्रो चाहिँ आज जुन यो पेट्रोलियम पदार्थ चाहिँ देशभित्र आयात गर्दाखेरि व्यापार घाटा जुन चुलिएको छ त्यसलाई आफ्नै चाहिँ मतलब बिजुली उत्पादनलाई लिएर चाहिँ मतलब चलाइयो भने चाहिँ त्यसले चाहिँ त्यसको एउटा व्यापार घाटालाई हामी कम गर्न सक्छौँ। त्यो एउटा राष्ट्रवादी चिन्तनको कुरा पनि रह्यो। तेस्रो महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ के भने यो सँगसँगै वातावरण प्रदूषणको कुराहरू जुन छ त्यो वातावरण प्रदूषणको कुराहरू चाहिँ यी भेहिकल्सले चाहिँ हाम्रो जस्तो सुन्दर देशलाई चाहिँ कुरूप बनाइराखेका छन्। त्यसो हुनाले त्यो कुरालाई पनि रोक्नको निमित्त कनकाई नगरपालिकाले चाहिँ यो हिजोदेखि नै खरिद गर्ने योजना बनाएको। त्यतिखेर हामीले भने जस्तो चाहिँ यस्तो मोटरसाइकल र स्कुटर त्यो अवधिमा नपाउँदाखेरि बाध्यात्मक अवस्थामा हामीले दुई तिनवटा चाहिँ पेट्रोलियम मोटरसाइकल नै पेट्रोल युज गर्ने मोटरसाइकल खरिद गऱ्यौँ। र हामीले अहिले पनि के भनेका छौँ भने हामी नीतिगत कुरामा व्यवस्थापन गरेका छौँ कि हामी कनकाई नगरपालिकाले अब सानो खालको गाडी खरिद गर्नु पर्यो भने पनि कनकाई नगरपालिकाले चाहिँ इलेक्ट्रिक पाउने, इलेक्ट्रिक सम्बन्धले चल्ने गाडीहरू चाहिँ इलेक्ट्रिक नै चलाउँछौँ र जसले चलाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। हामीले नीतिगत कुराहरू पनि गरेका छौँ। यसले चाहिँ मैले अघि भने जस्तो तिनवटा कुराहरूलाई व्यापार घाटा सन्तुलन।